नमस्ते साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अथवा नेपाल टेलिकममा खुलेको भ्याकेन्सीको नोटिसको बारेमा जानकारी गराउन गइरहेको छु र कुन कुन पदका लागि खुलेको छ, आवश्यक चाहिने योग्यताहरू के कस्तो रहेको छ, यो सम्पूर्ण जानकारीहरू हजुरहरूलाई यसै भिडियो मार्फत जानकारी गराउने गर्छु। र हजुरले कम्तीमा पनि एसएलसी वा HE pass गर्नुभएको छ भने हजुरहरूले आवेदन दिन सक्नुहुन्छ। साथै हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्स्क्राइब गरी सपोर्ट पनि गर्न सक्नुहुन्छ। साथै हजुरहरूले सिटिजन ब्याङ्कमा खुलेको भ्याकेन्सीको लागि पनि आवेदन दिन सक्नुहुन्छ। कम्तीमा पनि हजुरले ब्याचलर पास हुनुहुन्छ भने हजुरले आवेदन दिन सक्नुहुन्छ। र आवेदन दिँदाखेरि के कसरी आवेदन दिने भन्ने कुराहरू मैले तपाईँलाई भिडियोमा अपलोड गरिसकेको छु। त्यो भिडियोहरू हेरेर हजुरले आवेदन दिन सक्नुहुन्छ। त्यही पनि हजुरलाई चाहिँ यो फर्महरू सबमिट गर्दाखेरि केही इररहरू आइरहेछ भने हजुरले चाहिँ मेरो टेलिग्राम ग्रुपमा जोइन भएर पनि त्यहाँ क्वेसनहरू राखेर त्यसको सोल्युसनहरू पाउन सक्नुहुन्छ। सो त्यही भएर टेलिग्राम ग्रुपमा पनि जोइन गरिराख्नु होला। सो भिडियो सुरु गर्न गइरहेको छु। हजुरहरूले चाहिँ अब यसमा चाहिँ यो सम्पूर्ण कुराहरूमा चाहिँ हजुरले अनलाइनबाट आवेदन दिन सक्नुहुन्छ, अनलाइनबाट पेमेन्टहरू गर्न सक्नुहुन्छ भन्ने कुराहरू उल्लेख गरेको छ। त्योपट्टि म गइनँ धेरै कुरा र म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ कसरी आवेदन दिने भन्ने कुरा पनि म तपाईँलाई बताउने नै छु। सो भिडियो चाहिँ अब यसमा चाहिँ कुन कुन पदका लागि खुलेको छ त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। र यो प्राविधिक टेक्निसियन तर्फको होला यो चाहिँ, जसमा चाहिँ पद चाहिँ उपप्रबन्धक टेलिकम रहेको छ, 9 तहको, टोटल चाहिँ एकजनाको लागि खुलेको छ यसमा चाहिँ। त्यसै गरी प्राविधिक टेक्निसियन अन्तर्गत नै वरिष्ठ इन्जिनियरको लागि रहेको छ, तह 8औं रहेको छ भने दुईजनाको लागि आवेदन माग गरिएको छ। प्रशासन लेखा अन्तर्गत यानि कि वरिष्ठ लेखा अधिकृत अन्तर्गत 8औं तहको दुईजनाको लागि आवेदन माग गरिएको छ। प्रशासनिक यो प्राविधिक टेक्निसियनको लागि रहेको छ। टेलिकम इन्जिनियरको 7औं तहको लागि 16 जनाको लागि आवेदन माग गरिएको छ। त्यसै गरी टेलिकम इन्जिनियर अन्तर्गत 7औं तहको 7 जनाको लागि आवेदन माग गरिएको छ। अर्को पद रहेको छ टेलिकम इन्जिनियर अन्तर्गत नै 7औं तहको लागि 6 जनाको लागि आवेदन माग गरिएको छ। इन्जिनियर सिभिल अन्तर्गत 7औं तहको लागि 4 जनाको लागि आवेदन माग गरिएको छ भने प्रशासकीय यो सहायक प्रशासकीय अधिकृत छैटौं तहको लागि 3 जनाको लागि आवेदन माग गरिएको छ। सहायक व्यापार अधिकृत अन्तर्गत छैटौं तहको लागि 4 जनाको लागि आवेदन माग गरिएको छ। त्यसै गरी प्रशासनिक लेखा अन्तर्गत सहायक लेखा अधिकृत छैटौं तहको लागि 7 जनाको लागि आवेदन माग गरिएको छ भने ओभरसियर अन्तर्गत पाँचौं तहको लागि 3 जनाको लागि आवेदन माग गरिएको छ। अब सहायक तहको लागि यानि कि चौथो तह अन्तर्गत यो प्रशासनिक क्षेत्रको लागि हो, जसमा चाहिँ 36 जनाको लागि आवेदन माग गरिएको छ, सबैभन्दा बढी छ यो चाहिँ। त्यसै गरी यो टेलिकम टेक्निसियन अन्तर्गत चौथो तहको अन्तर्गत 19 जनाको लागि आवेदन माग गरिएको छ भने जुनियर टेक्निसियन 3 तहको लागि 19 जनाको लागि आवेदन माग गरिएको छ। जति थियो कुन कुन पदका लागि कति संख्यामा आवेदन माग गरिएको छ। अब चाहिने योग्यताहरू के कस्तो रहेको छ त, त्यस सम्बन्धी जानकारी दिन गइरहेको छु। उपप्रबन्धक टेलिकम पदका लागि हजुरको चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरुको सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातक उत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा अथवा सङ्गठित संस्थाको अधिकृत स्तर पदमा कम्तीमा 5 वर्षको सेवा गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभव 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ। सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरुको सेवा प्रवेशका लागि तोकिएको विषय भन्नाले भनेर यसको एक्सप्लेनेसन चाहिँ गरेको छ। यसको चाहिने मेन योग्यता भनेको चाहिँ माथिपट्टिको नै रहेको छ। अर्को पद रहेको छ वरिष्ठ इन्जिनियर टेलिकम पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा अथवा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष कार्य गरेको अनुभव हुनुपर्नेछ। तर विद्यावारिधि तहको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभव 2 वर्ष कम भए पनि उम्मेदवार हुन सक्नेछ। त्यसै गरी तेस्रो पद रहेको छ वरिष्ठ लेखा अधिकृत भनेर भनेको छ। यसका लागि हजुरले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट इन्स्टिट्युटबाट चार्टर अकाउन्टेन्सी वा सर्टिफाइड पब्लिक अकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी प्रचलित नेपाल कानुन बमोजिम चार्टर अकाउन्टेन्सी संस्थामा दर्ता भएको हुनुपर्नेछ। अर्को पद रहेको छ टेलिकम इन्जिनियर भनेर भनेको छ। Electrician and कम्युनिकेसन पदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट टेलिकम कम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिक एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा electrician engineer communication computer radio मध्ये कुनै एक विषयमा स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। पाँचौँ नम्बरको पद रहेको छ टेलिकम इन्जिनियर रहेको छ। यो चाहिँ कम्प्युटर पदका लागि रहेको छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट computer science, information technology, information communication, computer software, computer hardware वा कम्प्युटर इन्जिनियरिङ वा सो सरहको विषयहरूमध्ये कुनै एक विषय लिई स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। 6 नम्बरमा रहेको छ नेपाल इन्जिनियरिङ इलेक्ट्रिक पदको लागि रहेको छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिसियन एन्ड इलेक्ट्रिकल वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल इन्जिनियरिङ वा सो सरहको विषयहरूमध्ये कुनै एक विषय लिई स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। सातौं पद रहेको छ इन्जिनियर सिभिल पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। आठौं पदका लागि रहेको छ सहायक प्रशासकीय अधिकृत पदका लागि रहेको छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा स्नातक तह उत्तीर्ण गरेको वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। नौ तहको लागि रहेको छ सहायक व्यापार अधिकृत पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासन स्नातक तह वा अर्थशास्त्र, गणित वा तथ्याङ्क शास्त्र मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। दशौं तहको लागि सरी दशौं पदका लागि रहेको छ सहायक लेखा अधिकृत पदका लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार शास्त्र स्नातक प्रशासन सरी व्यापार प्रशासनमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। 11 नम्बरमा रहेको छ ओभरसियर पदका लागि रहेको छ। यो चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा प्रमाणपत्र तह वा डिप्लोमा इन्जिनियरिङ वा सोसरह परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। 12 नम्बरका लागि रहेको छ मान्यताप्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसई मा कम्तीमा जिपिए, एसई को हकमा जिपिए 2 प्राप्त गरेको वा एसएलसी वा सोसरह चाहिँ उत्तीर्ण गरेको हुनुपर्नेछ। यदि हजुरहरूले चाहिँ एसई दिनुभएको छ भने कम्तीमा पनि जिपिए 2 प्राप्त गरेको हुनुपर्नेछ। एसएलसी चाहिँ उत्तीर्ण गर्नुभएको छ भने हजुरहरूले आवेदन चाहिँ दिन सक्नुहुन्छ। सहायक पदका लागि रहेको छ यो चाहिँ। 13 नम्बर रहेको छ टेलिकम टेक्निसियन पदका लागि हजुरहरूले कम्तीमा एसएलसी वा सोसरह उत्तीर्ण गरी दूरसञ्चार कम्पनीको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विच वा नेपाल टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विच विषयमा कम्तीमा विषय तह 2 को सिप परीक्षण उत्तीर्ण भएको हुनुपर्नेछ भनेर भनेको छ। अब 14 नम्बरमा रहेको छ जुनियर टेक्निसियन पदका लागि हजुरको मान्यताप्राप्त शिक्षण संस्थाबाट 10 कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड दूरसञ्चारबाट तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विच वा जुनियर टेक्निसियन तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा कम्तीमा विषयमा तह 1 को सिप परीक्षण उत्तीर्ण गरेको हुनुपर्नेछ भनिएको छ। यो उमेर हदको कुराहरू रहेको छ। परीक्षाको किसिम चाहिँ हजुरलाई लिखित, अन्तर्वार्ता, प्राविधिक सेवातर्फ 4 र 3 तहको लागि प्रतियोगितात्मक परीक्षाहरू हुनेछन्। परीक्षा दस्तुरहरू चाहिँ अनलाइनबाट चाहिँ हजुरले पेमेन्ट गर्नुपर्नेछ। हजुरले चाहिँ यो अनलाइन पेमेन्टहरू चाहिँ गर्न सक्नेछ वा कम्पनीको महसुल काउन्टरमा गएर हजुरले अफलाइन पनि टोकन नम्बरहरू दिएको हुन्छ, त्यो स्लिपहरू प्रिन्ट गरेर हजुरले पनि पेमेन्ट गर्न सक्नुहुन्छ। आवेदन दिने अन्तिम मिति 2081 2 महिना 3 गतेसम्म आवेदन फर्म दिइसक्नुपर्नेछ र लिखित परीक्षा र सञ्चालन हुने मितिहरू चाहिँ लोकसेवा आयोगले पछि चाहिँ प्रकाशित गर्नेछ भनेर यहाँ जानकारी दिएको छ। अब तह दस्तुरको कुराहरू रहेको छ, जस्तो 8 र 9 तहका लागि 800 रुपियाँ लाग्नेछ, 6 र 7 तहको लागि 700 रुपियाँ र प्रत्येक थप समावेशीको यो हकमा चाहिँ अधिकृतको हकमा 200 रुपियाँ लाग्नेछ भने सहायक स्तरका लागि थप चाहिँ 100 रुपियाँ लाग्नेछ। 4 तहको लागि 500 लाग्नेछ खुल्लामा, 3 तहको लागि 300 रुपियाँ लाग्नेछ र सहायक स्तरको हकमा थप 100 रुपियाँ चाहिँ एक्स्ट्रा लाग्नेछ भन्ने कुरा यहाँ जानकारी दिएको छ। अब यसको पाठ्यक्रमको कुराहरू र अन्य कुराहरू चाहिँ सबै वेबसाइटमा दिएको छ। त्यस सम्बन्धी जानकारीहरू म तपाईँ नेक्स्ट भिडियोमा जानकारी गराउने नै छु। सो अहिलेको यस भिडियोमा भने बाई बाई।